नमस्कार, अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। पुलचोक स्थित मन्त्री निवासलाई भैँसीपाटी सारेर त्यहाँ 10वटा राजकीय अतिथि गृह बनाउने सरकारको निर्णय। महाकवि देवकोटाको आवासलाई संग्रहालय बनाउने मन्त्री परिषद बैठकको निर्णय। 4 वर्षभित्र 6वटा राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने सरकारको दावी। रेल सेवा सञ्चालनका डीपीआर तयार पार्न चीन र भारतसँग कुरा भइरहेको मन्त्री महासेठद्वारा जानकारी। मन्त्री परिषदबाट पारित गराएर मात्रै बजेट कार्यान्वयन गर्न स्थानीय तहलाई अर्थमन्त्रीको आग्रह। विधि र प्रक्रिया अनुसार बजेट कार्यान्वयन नगर्ने स्थानीय तहको अनुदान रोक्ने चेतावनी। राज्य विरुद्धको संगठित अपराध मुद्दा पक्राउ परेको सीके राउत पूर्वपक्षका लागि जेल चलान। राज्यको विरुद्ध कसुर मुद्दामा अनुसन्धानको बाटो खुल्लियो। काठमाडौँ महानगरभित्रका सबै विद्यालयका विद्यार्थीका लागि एकै प्रकारको पोसाक लागू गर्ने तयारी। विद्यालयको बिदामा समेत एकरूपता ल्याउन शैक्षिक क्यालेन्डर लागू गरिने। जापानको दक्षिणी पश्चिमी तटीय क्षेत्रमा दुईवटा अमेरिकी लडाकु विमान आकाशमा जुधेर दुर्घटनाग्रस्त, 2 जनाको उद्धार, 5 जना बेपत्ता। नेपाल आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबसँग गोलरहित बराबरीमा रोकियो। दोस्रो स्थानमा उक्लिने आर्मीको अवसर गुमियो। र EPL T20 क्रिकेटको ट्रफी सार्वजनिक। प्रतियोगितामा 17 विदेशी खेलाडीले सहभागिता जनाउने। अब खबर विस्तारमा। सरकारले पुलचोक स्थित मन्त्री निवासलाई भैँसीपाटी सारेर त्यहाँ 10वटा राजकीय अतिथि गृह बनाउने भएको छ। सरकारका प्रवक्ता एवं सञ्चारकर्मी गोकुल प्रसाद बास्कोटाले मन्त्रालयले रहेको जग्गा अपर्याप्त भए राष्ट्रिय पुस्तकालय रहेको सरकारी जग्गा समेत उपयोग गरी अतिथि गृह बनाउने मन्त्री परिषदले निर्णय गरेको जानकारी दिनुभयो। मन्त्रीहरूका लागि ललितपुर सबै भैँसीपाटी स्थित आवास क्षेत्रमा 27वटा आवास बनाउनेछ। सैबुमा नै 149 रोपनी 4 आना जग्गामा नै सांसद, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, उपसभामुखका लागि आवास समेत बनाइनेछ। त्यस्तै प्रदेश र प्रमुख र मुख्यमन्त्रीहरूको आवास र सम्पर्क कार्यालयका लागि भैँसीपाटीमै 14वटा भवन बनाइने बिहिबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
ललितपुर जिल्ला सैबु भैँसेपाटी स्थित सैबु आवास क्षेत्रमा सांसद आवासका लागि छुट्याइएको 149 रोपनी 4 आना दाम भन्छ हैन, 3 दाम कति हो, 4 आना 3 पैसा अनि .28 दाम जग्गामा राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष, उपाध्यक्ष, उपसभामुख र मन्त्रीहरूका लागि 27वटा आवास भवनका साथै प्रदेश प्रमुख र मुख्यमन्त्री आवास सम्पर्क कार्यालयका लागि 14वटा भवन निर्माण गर्ने निर्णय गरिएको छ। साथै ललितपुरको पुलचोक स्थित हाल मन्त्री निवास रहेको परिसरमा 10वटा राजकीय अतिथि गृह स्टेट गेस्ट हाउस निर्माण गर्ने र सोका लागि मन्त्री निवास रहेको जग्गा अपर्याप्त भएमा नेपाल राष्ट्रिय पुस्तकालय रहेको छेउैको सरकारी जग्गा समेत उपयोग गर्ने निर्णय गरिएको छ।
त्यस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटाको आवासलाई सङ्ग्रहालय बनाउने निर्णय पनि गरिएको छ। नेपाल र श्रीलङ्का बीच संयुक्त हुलाक टिकट प्रकाशन गर्ने समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय गरिएको छ। यस्तै पूर्वी रूपकको कुथा उपरगंगा गाउँपालिकाको केन्द्र साबिक कोल गाविसको कार्यालयबाट तक्सेरा कायम गर्ने निर्णय गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 4 वर्षभित्र 6वटा राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने दावी गर्नुभएको छ। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राष्ट्रिय गौरवका आयोजनाको कार्य प्रगति विवरण पेश गर्दै मन्त्री महासेठले हुलाकी राजमार्ग, पुष्पलाल लोकमार्ग, कालीगण्डकीको कोरिडोर, कर्णाली लोकमार्ग, रेलवे तथा मेट्रो विकास आयोजनाको काम 4 वर्षभित्र सम्पन्न गर्ने मन्त्री महासेठले दावी गर्नुभयो। उहाँले 6वटा आयोजनामध्ये हुलाकी राजमार्गका लागि बजेटको अभाव नरहेको स्पष्ट पार्नुभयो। उहाँले हुलाकी राजमार्ग निर्माणका लागि करिब 60 अर्ब बजेट लाग्ने जानकारी समितिले गराउनुभयो।
हुलाकी राजमार्ग कम्प्लिट हुनैपर्छ र यही टार्गेट राखेर अहिले नयाँ निर्देशनालय प्रमुख आउनुभएको छ, उहाँहरूसँग अहिले हाम्रो विस्तृत छलफल पनि भएको छैन र उहाँहरूले राखेर हामीले टार्गेट दिन्छौँ, कति टेन्डर भइसकेको छ, कति टेन्डर हुन बाँकी छ, कहिलेसम्म हामी गर्छौँ। हामी अब टेन्डर गर्दाखेरि 4 सालभित्रको लक्ष्य राखेर नै हामी गर्छौँ। यद्यपि यसमा धेरै डिजाइनहरू भारतीय कन्सल्टेन्टहरूले जुन डिजाइनहरू गरेको छ त्यसमा अलि अलि डिफेक्टिभ भएको हुनाले यतातिर काम पनि चलिरहेको हुन्छ, अर्कोतर्फ अलिकति हामी सच्याउने काममा पनि लागेका छौँ र मलाई आशा छ अब यो हुलाकी राजमार्गमा बजेटको त्यति अभाव नहोला, जस्तो कि अरू राष्ट्र गौरवको योजनाहरूमा हुन सक्छ, तर हुलाकी राजमार्गमा चाहिँ नहुन सक्छ। पोखरा, बेनी, जोमसोम, कोर्ला यो हामीले यो 2 वर्षभित्र, हुन त हामी 4 वर्ष भनेका छौँ, तर 2 वर्षभित्र म्याक्सिमम् 2 वर्षभित्र हामीले सम्पन्न गर्ने योजना बनाएका छौँ।
मन्त्री महासेठले रेल सेवा सञ्चालनका लागि अब छिटै विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने विषयमा भारत र चीन दुवै देशका सरकारसँग कुरा भइरहेको जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूले 4 वर्षभित्र 6वटा राष्ट्रिय गौरव आयोजना निर्माण गरेर देखाउन सरकारलाई सचेत गराएका थिए।
रमाइलो पनि लाग्यो। के रमाइलो लाग्यो भन्दाखेरि अहिलेसम्म नभएको कुरा चाहिँ अब बाँकी 4 वर्ष हुने भएछ। त्यो सुन्दा चाहिँ बहुत खुसी लाग्यो। अब यो उत्साह हो कि गफाडीको गफ हो, त्यो चाहिँ नि भोलिको दिनले बताउला।
गणतन्त्र
गणतन्त्र पनि आयो, बहुत के अरे 2/3 सरकार पनि आयो। अब यो सरकार 2/3 आएपछि काम गर्नु पर्यो कि गफ मात्रै गर्नु पर्यो, त्यो पनि बुझ्नु पर्यो सबैले। सरकारको मन्त्रीले पनि बुझ्नु पर्यो, त्यो अन्तर्गतका सबै हामी तपाईँहरू कर्मचारी साथीहरूले पनि बुझ्नु पर्यो। अब एउटा उखान छ, कसको चाहिँ नि खुट्टी दिँदै पत्याइयो भने जस्तै अब 9 महिना खुट्टी दिँदा धेरै पत्याइसकियो, तपाईँले 4 वर्षमा कति गर्नुहुन्छ, 2 वर्षमा कति आउँछ भन्ने। त्यसले गर्दाखेरि तैपनि मेरो चाहिँ शुभकामना छ, तपाईँहरूले जुन यो जुन राख्नु भएको छ लक्ष्य, त्यो मन्त्रीजीको लक्ष्य, प्रधानमन्त्रीको लक्ष्यलाई चाहिँ तपाईँहरूले के साकार गरिदिनुहोस्।
जग्गाको मुआवजा यो चाहिँ जनतासँग जोडिएको विषय हुन्छ र यसलाई यहाँहरूले चाहिँ एकदम समयमै ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी पनि कहीँ सहयोगी बन्न सक्छौँ भने चाहे त्यो समिति वा सरकार, हामी पनि सहयोगी बन्न तयार हुन्छौँ। यो जग्गाको मुआवजाको बारेमा टाइमली यसलाई निर्णय गर्ने कुरामा चाहिँ यहाँहरूले पछि यो समस्या नदेखाउनु होला, हाम्रो अनुरोध यति हो। पछि चाहिँ जग्गाको मुआवजा समस्या गाउँ गाउँ समस्या बन्यो, जनता समस्याको रूपमा आयो, हामीलाई ढिलाइ भयो भनेर यहाँहरूले नभनिदिनु होला।
बैठकमा समितिका सदस्यहरूले काठमाडौँकै सडकका खाल्डाखुल्ली पुर्ने काम समेत गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। कञ्चनपुरमा बलात्कारपछि हत्या गरेकी 13 वर्षीय किशोरी निर्मला पन्तको हत्यारा पत्ता लगाउन र उनलाई न्याय दिन माग गर्दै राष्ट्रपति भवन शीतल निवास अगाडि प्रदर्शन गरिएको छ। युवा समूहले राष्ट्रपति कार्यालय शीतल निवास अगाडि धरना बस्नुभएको साथै प्रदर्शन गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्डबाट फर्किँदै गर्दा उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीले प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीले टाउकोमा कालोपट्टि बाँधेको थिए भने त्यसमा म निर्मला लेखिएको कागज टाँसेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले परिषदबाट पारित गराएर मात्रै बजेट कार्यान्वयन गर्ने विधि र प्रक्रियाको पालना गर्न सम्बन्धित स्थानीय तहलाई सचेत गराउनु भएको छ। काठमाडौँमा आयोजित अन्तर सरकारी वित्तीय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री विधि र प्रक्रिया अनुसार परिषद बैठकबाट पारित गरेर मात्रै बजेट कार्यान्वयन गर्न आग्रह गर्नुभयो। उहाँले परिषदबाट पारित नगराई बजेट कार्यान्वयन गर्न स्थानीय तहलाई अनुदान सहायता उपलब्ध गराउन नसकिने चेतावनी पनि दिनुभयो। उहाँले स्थानीय परिषदबाट पारित नगराई बजेट कार्यान्वयनमा लिएका महालेखा परीक्षकको कार्यालयको अप्ठ्यारोमा पार्नेतर्फ पनि सबै स्थानीय तहको ध्यानाकर्षण गराउनुभयो।
कतिपय ठाउँमा हामीले प्रक्रिया कानुनमा पुर्याइ गरिएका कुराहरू, यस्ता कुराहरू कानुनमा त सच्याउँदै जानुपर्ने विषयहरू पनि छन्। कतिपय स्थानीय तहले बजेट औपचारिक रूपमा स्थानीय तह परिषदबाट पास नगराइकन अहिलेसम्म कार्यान्वयन गरिराखेको अवस्था पनि छ। यी विषयले भोलि महालेखाले लेखा परीक्षण गर्दा अथवा अडिटको प्रोसेसमा जाँदाखेरि समस्या पर्न सक्ने विषय पनि हुन्छन्। यसले फेरि सङ्घबाट जाने अनुदानहरूलाई पनि प्रभाव पार्न सक्ने कुराहरू हुन्छ। त्यस्ता कुराहरू पनि छन्। कतिपय अनिवार्य दायित्व भएका क्षेत्रहरूमा, शीर्षकहरूमा बजेट नपुगेका भन्ने विषयहरू पनि छन्। त्यस्ता प्रदेश र स्थानीय तहमा पठाइएका सशर्त अनुदानका शीर्षकहरूको बारेमा पनि कहाँ के कारणले स्रोत नपुगेको यो पनि छलफलको विषय बन्न सक्छ।
अर्थमन्त्रीले विकास निर्माणको कामलाई अघि बढाउन संघ प्रदेश र स्थानीय सरकारबीच सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। प्रदेश मुख्यमन्त्री र अर्थमन्त्रीहरू सहभागी परिषदको बैठकमा संघ र प्रदेश सरकारको हालसम्मको कामको समीक्षा हुने अर्थ सचिव डाक्टर राजन खनालले जानकारी दिनुभयो। राज्य विरुद्धको संगठित अपराध मुद्दामा पक्राउ परेका सीके राउतलाई जेल चलान गरिएको छ। जिल्ला अदालत रौतहटले उनलाई बिहिबार पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश दिएको हो। अदालतको आदेशपछि उनलाई जिल्ला कारागारमा चलान गरिएको छ। साउन असोज 21मा रौतहटबाट पक्राउ परेका थिए। उनको परिवारले 12 कार्तिकमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। तर सर्वोच्चले राउतलाई रिहा गर्न परेको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरेपछि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो। यसअघि उनी पक्राउ पर्दै छुट र छुट गर्दै गर्ने गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्डको 5 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किनु भएको छ। राष्ट्रपति भण्डारी पोल्यान्डमा आयोजित संयुक्त राष्ट्रिय सङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धिको 24औं सम्मेलनमा भाग लिई बिहिबार बिहान स्वदेश फर्किनु भएको हो। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। त्यस अवसरमा उहाँको सम्मानमा नेपाली सेनाले सलामी अर्पण समेत गरेको थियो। सम्मेलनका क्रममा राष्ट्रपति भण्डारीले जलवायु परिवर्तन हुने नकारात्मक असर न्यूनीकरणका लागि संयुक्त राष्ट्रसङ्घ सहकार्य गरेर अघि बढ्ने विषयमा छलफल गर्नुभएको भ्रमण दलमा संलग्न वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जानकारी दिनुभयो। सम्मेलनको अवसर पारेर राष्ट्रपति भण्डारीले पोल्यान्डका राष्ट्रपति एड्रेजी सेबेस्टे र डुडासँग पनि द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो।
सम्मेलन स्थल सुरु हुनु, औपचारिक रूपमा सुरु हुनुभन्दा
भेट दुवै मुलुक बीचको सम्बन्ध विस्तार गर्न फलदायी भएको मन्त्री बस्नेतले बताउनुभयो।
कक्षमा राखेको थियो। त्यहाँ पनि अलि चासो चाहिँ नेपालको राष्ट्रपतिज्यूसँगको भेटघाट को निम्ति अलिक बढी चासो नै देखिन्थ्यो। त्यहाँ सरकार इन्फर्मल रूपमा, अनौपचारिक रूपमा सबै राष्ट्राध्यक्षहरू आएर साइडलाइन एकछिन छलफल गर्ने, 2 मिनट 3 मिनटको छलफल गर्ने क्रम चाहिँ त्यहाँ निरन्तर चलिरहेको। लिथुएनिया, एस्टोनिया लगायतका मुलुकहरू जो त्यहाँ सहभागी राष्ट्र प्रमुखहरू हुनुहुन्थ्यो, सरकार प्रमुखहरू हुनुहुन्थ्यो, उहाँहरूसँगको साइडलाइन भेटघाट छलफलहरू त्यहाँ भयो।
सम्मेलनका क्रममा राष्ट्रपति भण्डारीले पोल्यान्डमा रहेका नेपाली समुदायसँग पनि अन्तर्क्रिया गर्नुभएको थियो। पोल्यान्डको रातो विजेमा मंसिर 16 गतेदेखि सुरु भएको सम्मेलन मंसिर 28 गतेसम्म हुनेछ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर।
पुलचोक स्थित मन्त्री निवासलाई भैँसीपाटी सारेर त्यहाँ 10वटा राजकीय अतिथि गृह बनाउने सरकारको निर्णय। महाकवि देवकोटाको आवासलाई संग्रहालय बनाउने मन्त्री परिषद बैठकको निर्णय। 4 वर्षभित्र 6वटा राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने सरकारको दावी। रेल सेवा सञ्चालनको डीपीआर तयार पार्न चीन र भारतसँग कुरा भइरहेको मन्त्री महासेठद्वारा जानकारी। परिषदबाट पारित गएर मात्रै बजेट कार्यान्वयन गर्न स्थानीय तहलाई अर्थमन्त्रीको आग्रह। विधि र प्रक्रिया अनुसार बजेट कार्यान्वयन नगर्ने स्थानीय तहको अनुदान रोक्ने चेतावनी। राज्य विरुद्धको सङ्गठित अपराध मुद्दामा पक्राउ परेका सीके राउत पूर्वपक्षका लागि जेल चलान। राज्यको विरुद्ध कसुर मुद्दामा अनुसन्धानको बाटो खुल्यो। काठमाडौँ महानगरभित्रका सबै विद्यालयका विद्यार्थीका लागि एकै प्रकारको पोसाक लागू गर्ने तयारी। विद्यालयको बिदामा समेत एकरूपता ल्याउने शैक्षिक क्यालेन्डर लागू गरिने। जापानको दक्षिणी पश्चिमी तटीय क्षेत्रमा दुईवटा अमेरिकी लडाकु विमान आकाशमा जुधेर दुर्घटनाग्रस्त, 2 जना उद्धार, 5 जना बेपत्ता। नेपाल आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबसँग गोलरहित बराबरीमा रोकियो। दोस्रो स्थानमा उक्लिने आर्मीको अवसर गुमियो। र EPL T20 क्रिकेटको ट्रफी सार्वजनिक प्रतियोगितामा 17 विदेशी खेलाडीले सहभागिता जनाउने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। भ्रष्टाचार गरी अवैध सम्पत्ति आर्जन गरेको अभियोग लागेको पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहराले सफाई पाएका छन्। बिहिबार सर्वोच्च अदालतमा न्यायाधीश द्वय शारदा प्रसाद घिमिरे र पुरुषोत्तम भण्डारीको इजलासले विशेष अदालतको फैसला उल्ट्याउँदै बोहरालाई सफाई दिने फैसला गरेको हो। विशेष अदालतले 2068 चैत्रमा बोहराको 26,83,485 रुपैयाँ 78 पैसा अवैध आम्दानी देखिएको भन्दै सो बराबरको बिगो जरिवाना र 1 वर्ष कैद सजाय सुनाएको थियो। त्यसविरुद्ध बोहराले 2069 मंसिर 29 गते सर्वोच्चमा पुनरावेदन गरेका थिए। सरकारले विद्यालय तहको शिक्षामा चिनिया भाषा समावेश गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विद्यालय तहको शिक्षामा चिनिया भाषा पनि पठन पाठन गराउने निर्णय गरिएको जानकारी दिनुभएको हो। चीनमा अध्ययन गरेका नेपाली विद्यार्थीहरूले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नेपालको समृद्धिमा चिनिया सहयोग समृद्धि गर्न त्यहाँ अध्ययन गर्न गएका नेपाली विद्यार्थीहरू सक्षम हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री पोखरेलले नेपालको समृद्धिमा चीनको सहयोग अझै वृद्धि भएर जाने अपेक्षा पनि गर्नुभयो।
उच्च शिक्षामा त्यस्तो सक्षम जनशक्ति निर्माण गर्नुपर्नेछ। त्यसैले अलि परम्परागत ढङ्गले मात्र नभएर नयाँ आवश्यकताको आधारमा र 25 वर्षपछिको नेपाललाई कस्तो जनशक्ति चाहिन्छ भन्ने कोणबाट पनि हामीले तयारी गर्नुपर्ने आवश्यकता छ। अब हामीले हाम्रो विद्यालय शिक्षामै चिनिया भाषा पढाउने पनि निर्णय गरेका छौँ। नेपालको समृद्धिको क्षेत्रमा तपाईँहरूले योगदान गर्ने अवसर प्राप्त गर्नुभएको छ। यो बेलामा एकातिर हाम्रो समृद्धिको लागि काम गर्ने, अर्कोतर्फबाट नेपाल र चीनको सम्बन्धलाई अझ माथि उठाउने भूमिका पनि तपाईँहरूको आगामी दिनमा प्रभावशाली हुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँले आफ्नो चासो व्यक्त गर्नुभएको थियो, तिनीहरूलाई हामीले नमुना स्कुलको रूपमा विकास गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। अझै सशक्त ढङ्गले प्रभावशाली भूमिका खेल्नुहुनेछ र यो सम्बन्धलाई माथि उठाउन भूमिका खेल्नुहुनेछ।
उहाँले राष्ट्रको आवश्यकतालाई धाङ्ने गरी शैक्षिक जनशक्ति निर्माण गर्ने कार्यमा सरकार केन्द्रित रहेको पनि समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्र तान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले एसिया प्यासिफिक सम्मेलनको नाममा सरकारले नै क्रिस्चियन धर्मको प्रचार गरेको आरोप लगाउनु भएको छ। झापाको बिर्ता बोर्डमा आयोजित कार्यक्रममा अध्यक्ष राणाले सरकारमा आफ्नै खर्चमा अन्य धर्मको प्रचारमा लागेकाले यसले देशलाई दुर्घटनाको दिशामा अघि बढाएको बताउनुभयो।
अन्तर्राष्ट्रिय सम्मेलनको नाममा इसाई धर्मको प्रचार गर्ने त्यस्तो अत्यन्त नराम्रो काम यो मुलुकको लागि गर्यो। साथीहरू, सरकारको स्रोत साधन परिचालन गरी अन्तर्राष्ट्रिय क्षेत्रबाट ठुल्ठुला प्रेसिडेन्टहरू, प्रधानमन्त्रीहरू बोलाई एउटा इसाई धर्मको प्रचारक बनेर यो सरकार अगाडि बढ्यो। मलाई लाग्छ यो मुलुकको लागि दुर्भाग्य हो साथीहरू।
उहाँले सरकारले 10 महिनासम्म जनताका कुनै पनि आवश्यकता पूरा नगरेकाले आफ्नो पार्टी टुलुटुलु हेरेर नबस्ने भन्दै चाँडै सरकारका विरुद्धमा सडकमा सङ्घर्ष गर्ने जानकारी दिनुभयो। संसदको विज्ञान व्यवस्थापन समितिले समितिमा पेश भएका विधेयकको मात्रै अध्ययन अनुसन्धान गर्ने कार्यविधि तय गरेको छ। समितिको बैठकले ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान कार्यविधि 2075 माथि छलफल गर्दै समितिमा पेश भएको विधेयक मात्रै अध्ययन अनुसन्धान गर्ने निष्कर्ष निकालेको हो। बैठकमा समितिका सदस्यहरू बीच सरकारले संघीय संसदमा पेश गरेको विधेयक पनि अध्ययन गर्ने कि समितिमा मात्रै पेश गरिएको विधेयक मात्रै अध्ययन गर्ने भन्नेमा मत बाझिएको थियो। सोही सम्बन्धमा आवश्यक छलफल गरी सरकारले समितिमा पेश गरेको विधेयक मात्रै अध्ययन गर्ने निष्कर्ष निकालेको समितिका सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो।
विधेयकको बारेमा छलफल चाहिँ समितिमा आयो भने छलफल गर्ने, आएन भने नगर्ने भन्ने दुईटा फर्मुला आयो। त्यसो हुनाले
यसलाई यसो पनि लगिदिनु त, समितिमा प्राप्त भनेर राखिदिउँ न त शीर्षकमा त्यो माथि नि समितिमा प्राप्त हुन आएका भनेर लिमिटेसन जस्तो भयो नि त।
यो विधेयक भनेको ठाउँमा चाहिँ समितिमा प्राप्त भन्ने अन्त भयो मेरो विचार। सचिवालयका कर्मचारी वा अन्य विषय विज्ञबाट अध्ययन अनुसन्धान गर्न वा गराउन सकिन्छ भनेर लेखेको छ।
समितिले गर्ने।
समिति भनेर पनि राखेको छ। समिति, संसदका कर्मचारी वा विषय विज्ञबाट अध्ययन अनुसन्धान गराउने भनेर त भनिएको छ। त्यसो भए तपाईँ लेखिरहनु पर्दैन होला।
बैठकका समितिका सदस्यहरूले संविधान प्रतिकूल रहेको कानुन संशोधनका लागि सरकारलाई सचेत गराउनुमा जोड दिएका थिए।
मैले यो सैद्धान्तिक रूपमा यो कुरालाई चाहिँ बारम्बार यहाँ प्रस्तुत गर्न कोसिस गरिरहेको छु। जब चाहिँ विधेयक आइसक्छ संसदमा, त्यसपछि त्यसमा हामीले अध्ययन गरेर केही छ, त्यसको मापन गर्नु केही छ? कानुन बनिसकेपछि मात्रै हामी मापन गर्न सक्छौँ, या कानुन बन्नुभन्दा पहिले यो संशोधन चाहियो, यो ऐन पुरा भएन या यसमा यी कमी कमजोरीहरू देखिए भन्ने कुराको बारेमा हामी भन्न सक्छौँ। तर जब त्यो प्रोसेसमा छ त्यतिखेर चाहिँ नि समितिले भनेर यो पार्लियामेन्टको प्रोसेसमा चाहिँ नि त्यो कुनै असर पनि पार्दैन त्यसले। त्यसकारण त्यसलाई नराखेर हामीले हिँड्दाखेरि राम्रो हुन्छ। अध्ययन अनुसन्धान भन्नेको कुरा हो, ऐनसँग सम्बन्धित कुनै पनि विषयमा हामी अध्ययन अनुसन्धान गर्न सक्छौँ भनेपछि त्यतिले पुग्छ।
पुग्छ पुग्नलाई चाहिँ।
कार्यविधिमा ऐनहरू बीच देखिएको दोहोरोपनालाई हटाउन आवश्यक कार्य गर्ने उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एउटा धर्म प्रचारक संस्थाको कार्यक्रममा सरकारको तामझामपूर्ण सहभागिता रहनु आपत्तिजनक भएको बताउनु भएको छ। जनकपुरमा मिडिया नेपालले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष थापाले धर्म प्रचार संस्थाको कार्यक्रममा सरकारको तामझामपूर्ण सहभागिताले बहुसंख्य हिन्दू आस्थावानप्रति प्रहार भएको बताउनुभयो। उहाँले सरकारको 9 महिनेको गतिविधिले जनतामा निश्चयता अनिश्चितता सिर्जना गरेकाले राष्ट्रिय अराजकताको दलदलमा फस्ने खतरा देखिएको बताउनुभयो। विदेशीको दबाव र प्रभावमा धर्मनिरपेक्षता लादिएकाले पुनः हिन्दू राष्ट्रिय घोषणाका लागि राप्रपाले आगामी फागुन 7 गतेदेखि जनसङ्घर्षको अभियान थालनी गर्ने उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सबै सामुदायिक र संस्थागत विद्यालयमा विद्यार्थीका लागि एकै प्रकारको पोसाक लागू गर्ने तयारी गरेको छ। महानगरको शिक्षा विभागले महानगरीय शिक्षा रूपान्तरण अभियान सुधार सोच कार्यक्रम अन्तर्गत सामुदायिक र संस्थागत विद्यार्थीको पोसाकमा एक रूपता ल्याउनका लागि एकै प्रकारको पोसाक लागू गर्ने तयारी गरेको विभागका शिक्षा अधिकारी सीताराम कोइरालाले जानकारी दिनुभयो। विदेशका महानगरमा रहेका विद्यालयको पोसाक एउटै हुने भएकाले आफूहरू एउटै प्रकारको पोसाक लगाएर महानगरका विद्यालयमा एक रूपता ल्याउन थालेको उहाँले बताउनुभयो। विभागले यसका लागि शिक्षक, संस्थागत विद्यालय र सञ्चालक र विद्यार्थीका सङ्घ सङ्गठन र अभिभावक सङ्घसँग छलफल अन्तर्क्रिया गरी पोसाक कस्तो बनाउने भन्ने निर्णय गर्नेछ। यसैगरी महानगरले विद्यालयको बिदामा समेत एकरूपता ल्याउनका लागि शैक्षिक क्यालेन्डर लागू गर्ने भएको छ। 2072 को भूकम्प र 2073 असारको बाढी तथा सुक्खा पहिरोले क्षतिग्रस्त नेपाल चीन जोड्ने सिन्धुपाल्चोक तातोपानी स्थित भोटेकोशी नदीको मितेरी पुलको निर्माण कार्य सुरु भएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा साबिकै स्थानमा पुल निर्माणको काम सुरु भएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारीले जानकारी दिनुभयो। चीनको सरकारी निर्माण company Tyne Sun Road and Bridge कम्पनीले निर्माण कार्य थालनी गरेको पुल आगामी जेठको दोस्रो सातामा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। भूकम्पले क्षति पुर्याएको पुलमाथि राखिएको बेलब्रिजको सामान हटाउने काम भइरहेको र कामदार सबै चिनिया रहेको भोटेकोशी गाउँपालिका 2 का वडा अध्यक्ष दिपेन्द्र श्रेष्ठले बताउनुभयो। तातोपानी र रसुवागढीको सीमा पुल बनाइदिने चीन सरकारको प्रस्तावलाई 2075 जेठ 27 को मन्त्रीपरिषद बैठकले अनुमोदन गरेको थियो। चीन सरकारले सन् 1960मा कोदारी काठमाडौँ 114 किलोमिटर सडक बनाइदिने सम्झौता अनुसार निर्मित मितेरी पुललाई 2038 सालको बाढीले बगाएपछि चीनकै सहयोगमा सो पुलको साथै भिरपु पुल समेत पुनर्निर्माण भएको थियो। बेली लोन नेसनल स्कुल शान्तिनगरका विद्यार्थीले स्वर सम्राट नारायण गोपाल गुरुबाचार्यलाई सम्झिँदै विद्यालयमा 28औं स्मृति साँझ मनाइएका छन्। बेलीबोन स्कुलका निर्देशक गायक तथा सङ्गीत गुरु प्रकाश आचार्यको पहलमा नारायण गोपाल साँझ आयोजना गरिएको हो। कार्यक्रममा विद्यालयका सङ्गीत र शिक्षक तथा गायक प्रकाश आचार्य, सागर गौतम र मोतीकला राई, जानुका सुवेदी लगायतले नारायण गोपालका 2 दर्जनभन्दा बढी कालझैँ गीत गाएका थिए। अब पालो आर्थिक खबरको। नेपाल राष्ट्रिय बैंकले बैंक तथा वित्तीय संस्थामा 10 अर्ब 15 करोड 86 लाख लगानी गर्ने भएको छ। बैंकको विभिन्न कोषमा रहेका रकम आगामी पुस 1 देखि 2076 मंसिर 30 गतेसम्म 366 दिनमा त्रैमासिक रूपमा ब्याज भुक्तान हुने गरी लगानी गर्न लागि हो। बैठकमा इजाजत पत्र प्राप्त बैठक तथा वित्तीय संस्थाले आफूले लिन चाहेको रकम तथा उक्त रकमका लागि प्रस्ताव गरिएको ब्याजदर समेत खुलाई आवेदन दिने केन्द्रीय बैठकले जनाएको छ। बैठकले यही मंसिर 23 गते अपराह्न 3 बजेसम्म वित्तीय व्यवस्थापन विभागमा आवेदन दिन सूचना मार्फत आग्रह गरेको छ। केन्द्रीय बैठकले क वर्गका वाणिज्य बैंकलाई 8 अर्ब 12 करोड 69 लाख, ख वर्गका राष्ट्रिय बैंकलाई 1 अर्ब 52 करोड 38 लाख र ग वर्गका राष्ट्रिय स्तरका वित्तीयमा 50 करोड लगानी गर्ने जनाएको छ। पुँजी बजारको विस्तार तथा विकासका लागि विद्यालय तथा विश्वविद्यालयमा धितोपत्र बजार सम्बन्धी विषय पाठ्यक्रममा राखेर अध्ययन अध्यापन गराउन नेपाल धितोपत्र बोर्डले आग्रह गरेको छ। बोर्डका प्रवक्ता नीरज गिरीले माध्यमिक र विश्वविद्यालयका स्नातक तह स्नातकोत्तर तहमा धितोपत्र बजार सम्बन्धी विषयवस्तु समावेश गर्न आग्रह गरिएको जानकारी दिनुभयो। बोर्डले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका मानविकी तथा समाजशास्त्र, व्यवस्थापन, कानुन, संकाय र डिनको कार्यालय र पूर्वाञ्चल, पोखरा, मध्य पश्चिमाञ्चल र काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टलाई आग्रह गरेको छ। लोकसेवा आयोगलाई समेत धितोपत्र बजार सम्बन्धी विषयलाई आफ्ना पाठ्यक्रममा समावेश गर्न आग्रह गरेको छ। सरकारले वित्तीय क्षेत्र विकास रणनीतिमा पुँजी बजारमा आम जनताको सहभागितालाई प्रोत्साहन गर्ने रणनीति लिएको छ। बुधबार उच्च बिन्दुले घटेको शेयर बजार आज भने सामान्य अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जले र एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 2.7 बिन्दुले घटेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.54 बिन्दुले घटेको छ। सामान्य अङ्कले बढेको बजारमा कारोबार रकममा भने वृद्धि भएको छ। कुल 162 कम्पनीको 13,74,346 किता सेयर 37,09,71,936 मूल्यमा खरिद बिक्री भएको छन्। कारोबार हुने साताको अन्तिम दिन आज दुई उपसमूहको मात्रै सेयर घटेको छ। जलविद्युत 9.81 र उत्पादन 2.62 बिन्दुले घटेको छ। यस्तै बैंकिङ 2.55, होटल 0.65, विकास बैंक 3.31, वित्तीय 0.79, निर्जीवन बीमा 35.59, अन्य 0.87, जलविद्युत 0.54 र जीवन बीमा 44.07 बिन्दुले घटेको छ। सामान्य बढेको बजारमा IME general insurance, API power company, Surya life insurance, Pokhara finance, Guras life insurance, Vijay लघुविद्युत संस्थाका सेयर धनीले कमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। जापानको दक्षिण पश्चिमी तटीय क्षेत्रमा दुईवटा अमेरिकी लडाकु विमान बिहिबार आकाशमा जुधेर दुर्घटनाग्रस्त भएका छन्। सैनिक अधिकारीहरूले विमानमा सवार चालक दलका 7 जनामध्ये 5 जना हराइरहेका बताएका छन्। आकाशमा एउटा लडाकु विमानमा अर्को सैनिक विमानबाट तेल भर्ने क्रममा दुवै विमान एक आपसमा ठक्कर खाएर दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। अमेरिकी मरिन कर्प्सका अनुसार FA-18 लडाकु विमान र तेल बोकेर आएको KC-130 सैनिक विमान आपसमा ठोकिएका थिए। पश्चिमी जापानको हिरोसिमामा नजिक इवाकुनी स्थित अमेरिकी सैनिक अखाडाबाट तालिमको सिलसिलामा विमानहरू उडे लगतै दुर्घटनाग्रस्त भएको बताइएको छ। अमेरिकी सैनिक अधिकारीहरूले उक्त दुर्घटना सैनिक अखाडाबाट करिब 320 किलोमिटर टाढा प्रशान्त महासागरमा भएको थियो। तत्काल खोजी तथा उद्धारमा खटिएका सैनिकहरू चालक दलका दुई सदस्यलाई उद्धार गरेको थियो। दुर्घटनाको कारणबारे अनुसन्धान सुरु भइसकेको छ। खोजी र उद्धारमा जापानी सैनिक विमान र पानी जहाजहरू पनि परिचालन गरिएको जापानी सैनिक अधिकारीहरूले बताएका छन्। अब पालो खेल खबरको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा उपाधि दावेदार क्लब त्रिभुवन आर्मी क्लबले फ्रेन्ड्स क्लबसँग गोल रहित बराबरी खेल्दै अङ्क पारेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा फ्रेन्ड्स विरुद्ध एकतर्फी खेल खेले पनि गोल गर्न नसक्दा आर्मीले बराबरी खेलेको हो। कमजोर टिम फ्रेन्ड्स विरुद्ध कप्तान भरत खवास, जर्ज प्रिन्स कार्की बिना मैदान उत्रिएका आर्मीले गोल गर्न सकेन। भारत दुई पहिलो कार्डको कारण एक खेलको प्रतिबन्धमा रहेका थिए। जर्ज प्रिन्स आर्मी ट्रेनिङका लागि टिममा रहेका छैनन्। खेलमा आर्मीले पटक पटक गोलको प्रयास गरेको थियो, तर आर्मीका आधा दर्जन बढी प्रहार फ्रेन्ड्सका गोलकिपर देव लिम्बूले विफल बनाइदिएका थिए। खेलमा फ्रेन्ड्सका Dev Limbu man of the match घोषित भए।
यो बराबरीसित सँगै आर्मीले दोस्रो स्थानमा उक्लिने मौका गुमाएको छ। तेस्रो स्थानको आर्मीले 6 खेलबाट 14 अङ्क जोडेको छ। 5 अङ्क जोडेको फ्रेन्ड्स 10औं स्थानमा छ। त्यस्तै बिहिबार भएको अर्को खेलमा ब्रिगेड बोइज क्लब र मच्छिन्द्र क्लबले पनि बराबर खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको दोस्रो खेलमा ब्रिगेड र मच्छिन्द्रले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा दुवै टोलीले उत्कृष्ट प्रदर्शन गर्न सकेन। यस्तै पाएको अवसरमा गोल गर्न नसक्दा दुवैले बराबरी खेलेको हो। बराबरीसँगै ब्रिगेडले 6 खेलबाट 4 अङ्क जोडेको छ। ब्रिगेड लिगको 12औं स्थानमा छ। मच्छिन्द्रले 6 खेलबाट 3 अङ्क जोडेको छ। मच्छिन्द्र 13औं स्थानमा छ। शनिबारदेखि सुरु हुने TVS Everest Premier League EPL T20 क्रिकेटको ट्रफी सार्वजनिक गरिएको छ। आयोजक EPLले बिहिबार प्रतियोगिताको विजेताले प्राप्त गर्ने ट्रफी सार्वजनिक गरेको हो। EPL trophy सहभागी 6 टोलीका कप्तानहरूले सार्वजनिक गरेका हुन्। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने EPL उद्घाटन खेलमा सार्वजनिक विजेता विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्सले प्रतिस्पर्धा गर्नेछन्। आगामी पुस 6 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको दोस्रो दिन ललितपुर र चितवन टाइगर्स तथा भैरहवा ग्ल्याडिएटर्स र पोखरा राइनोजले खेल्नेछन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगितामा 6 सहरका 6 टिमको सहभागिता रहेको छ। यस संस्करणमा अघिल्लो संस्करणकै टिमहरू Kathmandu Kings 11, Lalitpur Patriots, Biratnagar Warriors, Bhairahawa Gladiators, Chitwan Tigers र पोखरा राइनोज रहेका छन्। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। पुलचोक स्थित मन्त्री निवासलाई भैँसीपाटी सारेर त्यहाँ 10वटा राजकीय स्थिति गृह बनाउने सरकारको निर्णय। महाकवि देवकोटाको आवासलाई संग्रहालय बनाउने मन्त्री परिषद बैठकको निर्णय। 4 वर्षभित्र 6वटा राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने सरकारको दावी। रेल सेवा सञ्चालनका DPR तयार पार्न चीन र भारतसँग कुरा भइरहेको मन्त्री महासेठद्वारा जानकारी। परिषदबाट पारित गराएर मात्रै बजेट कार्यान्वयन गर्न स्थानीय तहलाई अर्थमन्त्रीको आग्रह। विधि र प्रक्रिया अनुसार बजेट कार्यान्वयन नगर्ने स्थानीय तहको अनुदान रोक्ने चेतावनी। राज्य विरुद्धको सङ्गठित अपराध मुद्दा पक्राउ परेका सीके राउत पूर्वपक्षका लागि जेल चलान। राज्यका विरुद्ध कसुर मुद्दामा अनुसन्धानको बाटो खुल्यो। काठमाडौँ महानगरभित्रका सबै विद्यालयका विद्यार्थीका लागि एकै प्रकारको पोसाक लागू गर्ने तयारी। विद्यालयको विधामा समेत एकरूपता ल्याउन शैक्षिक क्यालेन्डर लागू गरिने। जापानको दक्षिणी पश्चिमी तटीय क्षेत्रमा दुईवटा अमेरिकी लडाकु विमान आकाशमा जुधेर दुर्घटनाग्रस्त, 2 जनाको उद्धार, 5 जना बेपत्ता। नेपाल आर्मी र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबसँग गोलरहित बराबरीमा रोकियो। दोस्रो स्थानमा उक्लिने आर्मीको अवसर गुम्यो। र EPL T20 क्रिकेटको ट्रफी सार्वजनिक प्रतियोगितामा 17 विदेशी खेलाडीको सहभागिता जनाउने। अरनिको खबर अहिलेलाई यति नै। तपाईँले अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।